यो एउटा यस्तो भयानक जङ्गल हो जुन जङ्गलमा जनावरहरू मात्र होइन, यहाँ भूत प्रेतहरूको पनि राज छ भन्छन्। र यस जङ्गलमा वर्षेनी सयौँ मानिसहरू ट्रेकिङको लागि आउने गर्छन्। तर यस जङ्गलमा कोही फर्केको रेकर्डै छैन। र घरकोलाई थाहै नदिई यस जङ्गलमा फेरि तीनजना भुस्तिकेहरू ट्रेकिङको लागि आएका छन्। हेरौँ यिनीहरूको हालत नि के हुन्छ।
ल यार, मैले त बाटो नै बिर्सेँ त।
ओए, त्यहाँ एउटा मान्छे छ यार है, ऊ त्यो मान्छेसँग सोधौँ न बाटो।
ल ल हुन्छ, ल जाऊँ।
ए दाजु, यो बाटो नि ऊ त्यो माथिको डाँडामा जान्छ कि नै?
जान त जान्छ, तर तिमीहरू जस्तो ट्रेकिङका लागि यहाँ वर्षौँदेखि सयौँ मानिसहरू आए, तर कोही फर्केनन्।
तर के बाजी? होइन होइन केटा, म नजाने ट्रेकिङ सेरेकिङ, बरु म घर फर्केर जान्छु।
तेरिका कस्तो डर छिरी भयो क्या यो मान्छे। मैले नलगाउँ त भनेको थिएँ नि यसलाई ट्रेकिङ।
तैँले गर्दा भएर ल्याया।
कहाँ मैले गर्दा, जबरजस्त तैँले होइन।
नडरा के, हामीहरू छौँ त। तँ के एक्लै जान लागेको र?
त्यही त। ल ल त्यसो भए जाम।
फेरि पनि यो जङ्गलले भोक खाला जस्तो छ। बिचरा यी केटाहरू जङ्गलका बाघ भालुसित त बच्लान्, तर मबाट होइन, तर मबाट होइन।
ए केटा हो, तिमीहरूले मलाई जबरजस्ती ट्रेकिङमा त ल्याइहाल्यौ। यदि मलाई केही भइहाल्यो भने कसम भनेको म तिमीहरूलाई छोड्दिनँ नि।
त्यो डर छिरी फेरि कहाँ हरायो फेरि अहिले?
ए जहाँसुकै जो हामीलाई बाल भएन, कति टेन्सन दिइसकेको यार।
के भयो फेरि तँलाई?
के भयो?
अब यहाँभन्दा अगाडि नजाउँ, यो जङ्गलमा हामीमाथि नराम्रो भइरहेको छ। अब हामी फर्केर घर जानुपर्छ।
ए तेरिका, त पागल त भइनस्। हामी आधो बाटो आइपुग्यौँ, हामी गन्तव्यको नजिक पुगिसकेका छौँ, हिँड्नुपर्छ यार।
होइन केटा, अब हामी फर्किनै पर्छ, यो जङ्गलमा भूत छ।
के भन्छ यो? तँ जा बरु घर, हामी जान्छौँ ट्रेकिङ।
साह्रै थकित देखिन्छ, पानी पिउँछौ?